स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ श्री शान्ति युवा क्लब गैडवा 4 गैंडातालद्वारा आयोजना गरिएको तेस्रो गैडवा गाउँपालिका अध्यक्षकप खुला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक मेला कार्यक्रम 2081 आज हामीले समुद्घाटन गर्न गइरहेका छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो गैडवा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व सुरेन्द्र पौडेलज्यूद्वारा यो कार्यक्रम उद्घाटन गर्न गइरहेको छ। यो हाम्रो कार्यक्रमको प्रथम पुरस्कार रु 1,11,000 रहेको छ भने द्वितीय पुरस्कार रु 66,000 रहेको छ। त्यसै गरी हामीले तृतीय पुरस्कार र सान्त्वना पुरस्कारको पनि व्यवस्था गरेका छौँ र यस खेलमा जम्मा जम्मी 8वटा टिमहरू सहभागी हुनुभएको छ। यसको लागि गण्डकी प्रदेशको स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 5 देखि पनि खेलाडी साथीहरू आउनुभएको छ। टाढाबाट आउने खेलाडी साथीहरूलाई हामीले खाना र बस्नको व्यवस्था गरिरहेका छौँ। हामीले प्रत्येक वर्ष यो रूपन्देही जिल्लाको ठुलो ताल जुन गैडवा ताल छ, यो चाहिँ विश्व सामु चिनिनुपर्ने, सिमसार क्षेत्रमा सूचीकृत हुनुपर्ने ताल आजसम्म नभएको हुँदा हामीले यसको प्रचार प्रसारको लागि पनि हामीले यो मेला महोत्सव आयोजना गर्दै आएका छौँ। यो गैंडाताल लुम्बिनीदेखि 12 किलोमिटर उत्तरमा, पूर्व पश्चिम राजमार्गदेखि 12 किलोमिटर दक्षिणमा रहेको यो तालमा हाम्रो एसिया महादेशकै दोस्रो जटायु रेस्टुरेन्ट गिद्धहरू जुन लोप भइसकेको थियो त्यसलाई संरक्षण गर्नको लागि हामीले चाहिँ यो जटायु रेस्टुरेन्टको पनि स्थापना गरेका छौँ। यो अति नै रमणीय सुन्दर ठाउँ छ। यसलाई मन्दिरै मन्दिरको गाउँ भन्न सकिन्छ, किनभने माथिपट्टि चाहिँ हाम्रो संसरी माई भन्ने मन्दिर छ, हामीले देखिरहेको छौँ। यहाँ नजिकै चाहिँ शिव मन्दिर छ। अब हामीले यहाँ कालिका मन्दिर निर्माण गरिरहेका छौँ, तल दुर्गा मन्दिर रहेको छ। यो एउटा आफैमा एकदमै चाहिँ पर्यटकीय हिसाबको चाहिँ गाउँ रहेको छ। तसर्थ हामीले यो आजको कार्यक्रम, आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि गैडवा गाउँपालिकाको जुन अध्यक्षजी हुनुहुन्छ, उसले यस कार्यक्रमलाई यो खेलकुदको विकास गर्नको लागि उहाँले रु 4 लाख रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग त्यो गाउँपालिकाबाट सहयोग भएको छ भने त्यसै गरी हाम्रो यो गैडवा गाउँपालिका वडा नम्बर 4बाट हामीलाई 24,000 बराबरको भलिबल लगायत अन्य खेलकुद सामग्रीहरू हामीलाई हिजो मात्रै चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी हामीले देख्न सक्छौँ त हाम्रो स्टलमा हाम्रो गैंडाताल चाहिँ आमासम्मका दिदीबहिनीहरूले त्यो सेलरोटी, बटुक, हाम्रो जुन संस्कार हो त्यो संस्कारका चाहिँ परिकारहरू चाहिँ उहाँहरूले गराउनु भएको छ। सालको पातको टपरीमा चाहिँ ती परिकारहरू हामीले चाहिँ अतिथिहरूलाई हामीले चाहिँ खुवाउनेछौँ, सत्कार गर्नेछौँ र यहाँ गेम अवलोकन गर्न, यो मेला महोत्सव अवलोकन गर्न आउने सम्पूर्ण चाहिँ हाम्रा चाहिँ आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न चाहिँ यहाँ स्टलहरू राखिएको छ। सुपथ मूल्यमा हाम्रै गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्ना स्टलहरू राख्नु भएको छ, हामीले देखिरहेको छौँ। यो मेला महोत्सव अत्यन्तै चाहिँ हामीले सोचे भन्दा पनि राम्रोसँग चाहिँ सफल हुन गइरहेको छ, किनभने हामीलाई यहाँ यस क्षेत्रका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीहरूको उल्लेखनीय चाहिँ सहभागिता रहेको छ। हाम्रो कार्यक्रम सुरु नहुँदै हाम्रा सम्पूर्ण हाम्रा चाहिँ गैंडाताल गाउँ समाज, हाम्रो चाहिँ गैंडाताल आमा समूह, हाम्रो चाहिँ श्री शान्ति युवा क्लबका आदरणीय आमा बुवा, भाइ बहिनीहरू विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी भइराख्नु भएको छ। हामीलाई Bright Diksha English School, Creative English स्कुलबाट पनि र्यालीहरू आउनेछ। त्यसै गरी जागृति आमा समूह, सालघारी आमा समूहसहित हाम्रो अस्नियाको नौमती बाजा समूहद्वारा हामीले आजका कार्यक्रमका प्रमुख अतिथिलाई हाम्रो यो गैडवा गाउँपालिका वडा नम्बर 7 शान्ति बजार चौकीदेखि नौमती बाजाले स्वागत गर्दै, नाच्दै, गाउँदै, रमाउँदै हामीले चाहिँ यो पर्यटनीय स्थल यो गैंडातालसम्म लगेर हामी त्यहाँबाट फेरि र्याली लिएर हामी यो कार्यक्रम स्थलमा चाहिँ प्रवेश गरिसकेपछि हाम्रो औपचारिक रूपमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। त्यसै गरी मोडर्न भिजन एकाडेमीबाट पनि चाहिँ 5,000 चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। भर्खरै मात्र हामीलाई हाम्रो यो कार्यक्रमलाई प्रचार प्रसार गर्नको लागि यो रुटिन अफ लुम्बिनी बन्दका पत्रकार बन्धु तथा संस्थापक आदरणीय व्यक्तित्व राजेश कहारज्यू पनि उपस्थित भइसकेर हाम्रो चाहिँ यहाँको प्रचार प्रसार गर्नको लागि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उहाँहरू चाहिँ लागिराख्नु भएको छ। हामीले देखिरहेका छौँ त्यहाँ हाम्रा राष्ट्रिय रेफ्रीहरू रामबहादुर थापा लगायत अन्य रेफ्रीहरूले अब आज चाहिँ हाम्रो उद्घाटनको खेल हुन गइरहेको छ। आजको उद्घाटन खेल हाम्रो गण्डकी प्रदेश स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 5 भर्सेस हाम्रो यो गैडवा गाउँपालिका वडा नम्बर 7 हाम्रो डाँफे मुनाल युवा क्लबको बिचमा आजको उद्घाटन खेल हुन गइरहेको छ। हाम्रो यो मेला, यो हाम्रो कार्यक्रम, यो आज यो 26 मङ्सिर 26 गतेदेखि यो आउँदै गरेको 2000 यो मङ्सिरको 29 गते शनिबारसम्म चाहिँ यो रहनेछ र त्यो शनिबार हामीले सार्वजनिक बिदाको दिन पारेर हामीले चाहिँ फाइनल गेम खेलाउने चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छौँ। त्यसको लागि हामीले यो मेलाको लागि, यो कार्यक्रमको लागि सम्पूर्ण तयारी गरिरहेका छौँ। हामीले देख्न सक्छौँ विभिन्न चाहिँ स्टलहरू यो ठाउँ ठाउँमा चाहिँ राख्नु भएको छ। अहिलेका चाहिँ यो सानसाना भाइ बहिनीहरूको लागि निकै लोकप्रिय भएको यो स्केट जुन छ त्यो पनि हाम्रो चाहिँ यो सूर्यपुराबाट हाम्रो राजु लोत सरले चाहिँ यहाँ चाहिँ ल्याएर व्यवस्थापन गरिसक्नु भएको छ। आजदेखि हाम्रा ती भाइ बहिनीहरूलाई जुन स्केटको जुन माहौल बनेको छ अहिले, ती बालबालिकाहरूलाई जुन मनोरञ्जन दिनको लागि, ती बालबालिकाहरूको लागि मनोरञ्जन प्रदान गर्नको लागि विभिन्न अरू चाहिँ हाम्रा चाहिँ यो खेलकुदका चाहिँ सामग्रीहरू पनि यो हाम्रो चाहिँ सामुन्नेहरू चाहिँ स्टलहरू लागेको देख्न सकिन्छ। मैले चाहिँ तपाईँलाई देखाउन चाहन्छु हाम्रो यो चाहिँ सबै यो खेल। अब पछाडिपट्टि हाम्रा चाहिँ विभिन्न चाहिँ प्रकारका चाहिँ त्यो नास्ताहरूका चाहिँ स्टलहरू चाहिँ राखिएको छ। त्यता कपडाहरू यो जाडोमा जुत्ता मोजाहरूको लागि त्यो कपडाहरूको स्टलहरू उतातिर लागेको छ। यसरी हाम्रा अतिथिहरू चाहिँ आउने कार्यक्रम छ। तपाईँहरूको विशेष गरी यो राजेशजीको सहयोगले यो मेलाको रौनक अझै चाहिँ बढ्दै जाओस्। आगामी दिनमा हामीले चाहिँ अझै राम्रो गर्दै जान पाऊँ। आजदेखि हुने यस कार्यक्रमलाई अवलोकन गरिदिन हुनको लागि यो मेरो आवाज सुन्ने यो पत्रकार बन्धुहरू माझबाट जुन सुन्नुभएको छ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया यो श्री शान्ति युवा क्लब गैंडवा 4 गैंडातालद्वारा आयोजित यस चाहिँ हाम्रो यो तेस्रो गैंडवा गाउँपालिका अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम अवलोकन गरिदिन यहाँ कुनै चाहिँ शुल्क लाग्ने छैन। यो सबै कुरा चाहिँ निःशुल्क हो। यो अवलोकन गर्नको लागि कुनै शुल्क लाग्ने छैन। यो अवलोकन गरिदिन हुनको लागि यहाँहरू सबैलाई आफ्नो समय मिलाएर आएर हाम्रा जुन खेलाडीहरू हुन्, यो स्थानीय स्तरमा रहेका भलिबलका खेलाडीहरूले जुन प्रतिभा छ त्यो प्रतिभालाई राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि हामीले यो खेलाडीहरूको भविष्य उज्जवल गर्नको लागि यो गेमको आयोजना गरेका छौँ। यहाँहरू सबैले आएर हाम्रो यो भलिबल गेम, त्यसपछि हाम्रो यो सबै कार्यक्रमहरू अवलोकन गरिदिन हुनको लागि आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मैले आइदिन हुनको लागि हार्दिक निमन्त्रणा गर्दै हामी तपाईँहरूलाई यो चिसो मौसममा न्यानो तरिकाले स्वागत गर्नको लागि आतुर छौँ भन्दै पुनः चाहिँ हाम्रो यस कार्यक्रममा सहभागी भइदिन हुनको लागि म विनम्र अनुरोध गर्छु। हस्त, धन्यवाद।